ए हेलो साथीहरू, welcome to my YouTube channel.
ल
म चाहिँ आज कोदाली समाइरहेको छु साथीहरू, किनभने म चाहिँ आज बारीमा आलु खान आएको छु। यो बारी चाहिँ मेरो माइतीको बारी हो है, माइती राजा रानीको बारीमा आलु खान आएको छु साथीहरू। तपाईँहरू पनि फुर्सद हुनुहुन्छ भने आलु खान आउनुहोस्। ठ्याक्कै कोदालीमा एउटा निस्किन्छ। अनि यसरी अब के गर्नु, कोदाली सानो छ अनि ढाड दुख्ने बिमार छ, त्यही भएर म चाहिँ टुक्रुक्क बसी बसी खन्दैछु साथीहरू।
ठुलो ठुलो फलेछ।
ल मेरो भिडियोलाई हेर्दै गर्नुहोला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अनि त्यसपछि बेल आइकनलाई घन्टी पनि बजाइदिनु होला र हेर्दै जानुहोला। ल भयो, दुईवटा भन्दा निस्किँदैन, कसरी धेरै बनाउनु कि के यहाँ थुपार्नु पर्यो। ए लु यहाँ देखाऊ,
देखिरहेछ।
देखिन्छ हजुर?
निकालेर पनि खायो कि निकाल्दै खाँदै गरिरहेको।
ए खै गरौँ, ए एउटा झ्याङमा यतिवटा फलेछ, खै गनौँ न कतिवटा फलेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। एकजना एउटा बिउको 10वटा फलेछ है साथीहरू। आलु आमामा खतरा छ नि होइन आलु त
ठुलो कि सानो सानो
यत्रो हौ, त्यत्तिकै हो जोडेर भनेको।
फेरि आउँछ, फेरि यो गरेको।
होइन, फल्न त फल्छ कि, तर यो अलिकति उयो नमिलेर मात्रै हो कि जेठा।
भरे त्यसलाई काट्छु नि म। यहाँ लगाएको है अब त्यहाँ खतरा छ नि।
यता चाहिँ कति फलेछ खै?
यो पोखे कामीले कमाएको कोदाली अब त सकिन आँटेछ नि।
यहाँ मिलाउनु पर्ने छ कि, यहाँ अरू तरकारी छ कि जेठा।
बल्ल बल्ल त्यहाँ मलाई पनि पठाइदिउँ।
ल
हजुर आन्टी, टन्नै फलेछ हौ। एउटा लामाको तिन चारवटा फलिहालेछ, त्यहाँदेखि कति फलोस् फलेकै हो आन्टी।
अनि त्यहाँदेखि कति फल्नु होला?
म त अहिले भर्खरै आलु खान्नै आएको, माइतीको आलु, माइती घरको आलु खानु।
भनेर लगेर जाऊ।
खै अब भाइ बुहारीले लगाइदिन्छ नि, अनि लाने।
अन्त नि हामी त खाइसक्दैन, तिनजना छ भने।
तर अलिअलि पनि आलु फलेछ टन्नै, यति फले देखाउन आलु एक झ्याङमा यतिवटा फलेछ। यो चाहिँ ढिलो रोपेर यति फलेछ।
बक्कै पाएन क्या।
कोही त ऊ फल्ने कति ठुल्ठुलो छ नि फलेको त।
बस्ती पनि रोपेको मान्छेले
बिर्सेछु ऊ पर छ मेरो त घरमा, तेरोबाट बनाएर
खै मोबाइल ल्याउनु।
ओहो सबै उता गइसक्यो।
राख्न गर्दैन वाट्सएपमा। ल
यो पनि ठुलो ठुलो छ हौ।
लगाएँ ए राजे,
त्यति भएपछि खाइदियो हुन्छ, खाइदियो हुन्छ। गरेको चाहिँ नहोला, बिउजो बिउजो हुन्छ। गरेको चाहिँ धेरै उयो खुवाएँ। अब के भन्छ, मुलाको अचार, सुँगुरलाई साह्रै अगायो मुलाले नि सुँगुरलाई।
मेहनत मैले पनि अमिलो बनाएँ।
के गर्छु
त्यतिकै पानीमै डुबाएको पनि अमिलो हुँदो रहेछ त।
ल ल ल ल ल काटियो। जेठा चाहिँ काम गर न आएर। गल्ती अन्त छोइरहेको छ अहिले। जाँड खान पनि छोडेको छ अहिले।
हो र
ससुरासँग अहिले छोडेको फेरि।
जाने छोडो
कति दिनको लागि नि?
सधैँको लागि नि, के को दिनको लागि?
खाँदै थियो, अहिले अहिले खानु छोड्यो।
भरे फेरि पानी लगाइदिनु जेठी यता प्रगति गर्दैछ। जरा उयो गऱ्यो भने त भइहाल्छ, जरा टेक्यो भने त।
यता उयोले खान्छ कि कुखुराले पनि खान्छ।
ल
यत्रो बारी लु साथीहरू, यत्रो यता देखाउ न, यत्रो बारीमा होइन, यता एकदम एक कट्ठा बारी है यो चाहिँ। अनि आलु खनेको होइन आलु चाहिँ अब यहाँ एक हारी आएको छ। आलु एकदम ठुल्ठुलो छ, एकदम राम्रो आलु छ। अनि यो रायो पनि मजाले झमझम भएको रहेछ। यो फक्रिँदै पनि छ, यो त मुनि मुनि त उयो नै भइसकेको छ, सुकेर नि बिउ भइसकेको छ। अब यहाँ डोकोमा गरर लाउने हो अनि त्यति घर लाने हो साथीहरू।
होला।
हेर्नुहोस् है, दिन्छ यहाँबाट देखाउँछु कि यो आलु क्या खनिएको
ल
सबै लाउने कि आधा? है
सबै लानु नि, त्यति लानु ल।
दुईजना आउनुहोस् है आलु बोक्नु। आलु पनि दुलोबाट चुहुने रहेछ क्या, धेरै ठुलो भएर डोकोको आँखाबाटै निस्किँदैछ ठुल्ठुलो आलु भएर।
आलु धेरै परेर।
आलु धेरै फलेर डोकोको दुलो पनि चुहिँदैछ। के गर्नु अब, बोकेर लानु पर्यो। आउनुहोस् है तपाईँहरू पनि उसिनेर खानको लागि। लु उठाउ त भाइ, सक्छ एक हातले। ल के के बोक्नु पर्ने हो अब? त्यो पनि यहीँ हाले त एकैचोटि जान्छ, भिडियो बनाउँदै भिडियो
म लिएर आउँछु,
आउनु अहिले यसलाई।
पर्दैन।
ल आइज है त, ल लानु पऱ्यो गिला लुगा पनि बोक्नु पऱ्यो कि बार बार आइरहनु होइन। ल है साथीहरू आउनुहोस् है, आलु हाम्रो बुहारीले उसिन्दैछ खानालाई। हामी चाहिँ आलु उसिनेर पनि यसरी तयार गरेको छौँ। अब हामी चाहिँ खान लागेको छौँ।
एकछिन
यो अचार भाइले पिसेको यो लसुन र टमाटर प्याज लगाएर, अनि यो चाहिँ आलु, यो चाहिँ लु साथीहरू हामी चाहिँ आलु खाँदैछौँ है।
प्याज रक्सी हालिदेऊ।